क्रिकेटर सन्दीप लामिछानेको पुनरावेदन माथिको सुनवाई आज हुँदै। नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान एवं लेग स्पिनर सन्दीप लामिछानेको बलात्कार सम्बन्धी मुद्दाको सुनवाई आज हुँदैछ। उच्च अदालत पाटनको पुनरावेदनमा आज सुनवाई हुन लागेको हो। यसअघि अदालतले हेर्न नभ्याइने भन्दै मुद्दाको पेशी आजलाई सारेको थियो। सन्दीप पक्षका वकिलले मुद्दालाई प्राथमिकतामा राखेर हेर्नुपर्ने बताउँदै आएका छन्। उक्त मुद्दाको सुनवाई उच्च अदालत पाटनका न्यायाधीशद्वय सुदर्शन देव भट्ट र पुरुषोत्तम प्रसाद ढकालको संयुक्त इजलासले पेशी तोकेको थियो। तर न्यायाधीशद्वयले मुद्दालाई हेर्न नभ्याइनेमा राखेका थिए। यसअघि गत वैशाख 3 गते सुनवाईमा न्यायाधीशद्वय मुनेन्द्र प्रसाद अवस्थी र दुर्गा प्रसाद ढुङ्गेलको संयुक्त इजलासले ताँती गाउँपालिकाको वडा नम्बर 2 गौशाला 26 ले जन्मदर्तामा जन्ममिति सच्याउन दिएको निवेदन झिकाउन आदेश गरेको थियो। साथै जन्ममिति सम्बन्धी स्पष्ट हुने कागजात पनि माग्ने आदेश गरेको थियो। उच्च अदालतको आदेशपछि ताँती गाउँपालिकाको वडा नम्बर 2 ले विवरण पठाइसकेको छ। जिल्ला अदालतको जबरजस्ती करणी मुद्दामा सन्दीप लामिछानेलाई दोषी ठहर गर्दै 8 वर्ष कैद र 3 लाख रुपियाँ जरिमाना।